दर्शन नमस्ते सबैजनालाई अनि सेवारो। म चाहिँ धेरै दिनपछि भ्लग बनाइरहेको छु, किनभने म बिराम थिएँ अनि ड्युटीमा पनि अनि झ्याउ लागिरहेको त्यही भएर बनाइनँ। अहिले चाहिँ अनि यसो भ्लग बनाउँ भनेर तपाईँहरूलाई देखाउँदैछु। आज चाहिँ म ड्युटीमै छु। यसो ड्युटीको फुर्सदको टाइममा ड्युटीमा के गर्दैछु भनेर तपाईँलाई देखाउँछु। हाम्रो साथी चाहिँ फर्कलिफ्ट चलाएर आउँदैछ, उसले चाहिँ डिजल राखेर आएको होला। गयो साथी यहाँबाट घुमाएर फेरि यतै लिएर राख्छ। र हाम्रो यता हाम्रो यो जति पनि छ हाम्रो बोट बिरुवाहरू, यो चाहिँ अब जाडो महिना पनि फिर्यो, अब अक्टोबर लाग्यो नि त, अगस्त ए सेप्टेम्बर, आज त कति 8 तारिक, अनि पुरै सबै हरियो भयो। पानीको कुलरहरू परेको छ, आज मैले त्यो सफाइ गर्दै। अनि यता यस्तो छ, अनि यो पनि आइपुग्यो। के छ बन्धु भाइ? तर यो चाहिँ नेपाली नै है। के छ बन्धु भाइ?
के भन्छ
ए नेपाली रहेछ यार, म त बङ्गाली भनेर। अनि यस्तै छ साथी आज चाहिँ। ल हेर्नुहोस् पुरै हरियो रुख पनि भयो, यस्तो हरियो छ सब पत्ता झरेर। त्यो चाहिँ साथी आजको चाहिँ। ल हाम्रो काम गर्ने ठाउँ चाहिँ यहाँभित्र हो साथी हो। यो गेट भयो, यताभित्र जानुपर्छ। हाम्रो सिमेन्ट चाहिँ खतम भएछ, यताभित्र छ। आज त हावा पनि मस्त चलेछ पुरै। ओ पारीको बिल्डिङ छ, यो पनि बनिसक्नु आँट्यो, हिजो अस्ति दिन बने जस्तो लाग्छ। कति छिटो बनिसक्यो, त छिटो बन्छ नि। अनि यता उँधो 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 यता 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 पुरै रुख छ, हरियो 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 पुरै हरियो तलसम्म हरियो।
हाल्यो।
साथी म चाहिँ अहिले यहाँभित्र बसिरहेको छु, माथि आएको छु काममा। अनि यस्तै छ, अब गर्मी पनि कम भयो अहिले त, पसिनाहरू पनि कम आउनु थाल्यो। गर्मी पनि नभएपछि पसिना आउनु त पुरै भएन। अब एक महिना पछिबाट त जाडो पनि सुरु हुन्छ। म चाहिँ यहाँ साथीलाई खाना खाने पालो दिनु आएको, साथी चाहिँ खाना खानु भएको छ। यस्तै छ साथी हो ड्युटीमा। अब म बाहिरको भ्यूहरू देखाउँछु तपाईँलाई, हाम्रो कम्पनीको एरियाको। हाम्रो कम्पनीको मेसिनहरू छ यहाँ भने तल सामान छ राखेको, त्यो मिलाएर राखेको छ। गाडीबाट यहीँ लोड गरेर पठाउने हो। कस्तो राम्रो चाबुक पनि आएछ, यो 8को 6को 4को छ। अनि परै इन्टरलक छ, रातो कालोहरू छ भने। अनि यहाँ पर चाहिँ पोर्ट भइहाल्यो, पानी जचाउने ठाउँ। पर देखिँदैन, घाममा छु म त, यति देखिँदैन होला। यो पर मेसिनहरू सामान उतार्ने ठाउँ, कन्टेनर ठुलो ठुलो आउँछ यहाँ पर चाहिँ भने। यता जम्मै समुद्र, यो देख्यो भन्दा उता जम्मै समुद्र, हामी चाहिँ समुद्रकै छेउमा छौँ। यस्तै छ साथी हो, घाम लागेछ, हावा चलेछ। ऊ तल रुखहरू हेर्नु कस्तो हल्लिरहेछ, रुख कस्तो राम्रो हल्लिरहेछ हावाले, हर भनेर। त्यसो साथी हो ड्युटीमा। ए साथी हो, साथी चाहिँ यहाँभित्र बसिरहेछ, खाना खानु जा भन्दा पनि मान्दैन यो। ए खाना खानु जाँदैन, खाना खानु जा, खाउ के जान्छ, त्यहाँभित्र छ। म चाहिँ यता बाहिर एकदम अब चाहिँ हावा चलेर चिसो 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 भइरहेछ है साथी। पङ्खा आजको मौसम चाहिँ यस्तो छ है साथी हो, सारा हावा चलिरहेछ। यो परको बिल्डिङ कति छिटो बनिसक्यो हेर्दा हेर्दै, यो बिल्डिङ कस्तो छिटो बनेको नि, यो लास्ट छिटो बनेको यार छ। यतातिर चाहिँ समुद्र भयो, हामी घर जाने पनि यता, रुम जाने पनि यतै, सनाया चाहिँ यता पर्यो। यो चाहिँ होम साइट है साथी। यहाँ सामान निक्लिँदैछ भित्रबाट, यहाँ तल बन्डिल बन्दै बन्दै निक्लिँदै रहेछ। यता गएर बस्छ साथी हो। यस्तै छ है विदेशमा त, यस्तै छ ठाउँहरू पनि हेर्नुहोस्, पुरै जतासुकै बालुवै बालुवा, बिचबिचमा बिल्डिङ, यस्तै छ। यतातिर पनि पुरै सबै यो फ्याक्ट्री नै फ्याक्ट्री। यता हुने चाहिँ, यता हुने बस्ने चाहिँ एलर्ट छैन, घर बनाउनु चाहिँ सब फ्याक्ट्री मात्रै के। यता जति देखेकोहरू पनि यो पनि फ्याक्ट्री नै हो। यो तेलको फ्याक्ट्री बन्दैछ। रुम आइपुगेँ अनि ड्युटीबाट सिधै के भयो भने ड्युटीमा चाहिँ मैले बनाइनँ भिडियो, ड्युटीमा बनाएँ अनि बाटोतिर चाहिँ बनाइनँ। यहाँ चाहिँ नुहाइँदै गरेर म चाहिँ सिधै यहाँ बगला जाँदैछु, यसो सब्जीहरू तेलहरू किनौँ भनेर। अनि किन मैले चाहिँ बाटोमा भिडियो नबनाएको भने आज चाहिँ नेपालमा चाहिँ जेनजीहरूले पुरै बिहानदेखि आन्दोलन गरेर कति नेताको घर जलाए, भवन जलाए, वडा कार्यालय, नगरपालिका होइन, प्रदेश केन्द्रको सबै नै जलाए। त्यही भएर मैले चाहिँ एकदम बिहानदेखि भिडियो हेर्दा हेर्दा, न्युज हेर्दा हेर्दा मेरो चाहिँ मोबाइल स्विच अफ भयो। त्यही भएर मैले चाहिँ बनाइनँ। बाटोतिर आउँदा चाहिँ अनि सिधै म रुममा आइपुगेँ। रुममा आएर चाहिँ नुहाइधुवाइ गरेर म चाहिँ अहिले अनि यहाँ दोकान जाँदैछु। त्यही भएर भिडियो बनाउनु पाइएन। अब यहीँदेखि यस्तै छ अब नेपालमा, अब चाहिँ केही हुन्छ कि हेरौँ। अब त्यही पनि विश्वास चाहिँ छैन गर्छ भन्ने चाहिँ, जो आयो पनि त्यही ड्याङको मुला हो, थाहा भएको कुरा हो सबै कुरा। अब त्यस्तै हो, हेर्दै जाउँ ल साथी। म चाहिँ अब यहाँ मार्केट जान्छु, यसो तेलहरू अनि सब्जीहरू ल्याउनु छ, त्यही भएर म चाहिँ निक्लिसकेँ। यस्तै छ साथी हो, नेपालको हाल खबर चाहिँ रहेछ। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ होला, म पनि हेरेको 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 हेरेछु। अहिले चाहिँ रुम बाहिर छु म चाहिँ, पसल पुग्नु आँटेँ। यस्तै छ है। म चाहिँ सामान पनि लिएर अब रुम जाँदैछु। नेपाली चाउचाउ रम पम्प पनि बोकेँ। यस्तै छ साथी हो आजको भिडियोहरू चाहिँ अब यस्तै हो। नेपालको न्युज नै हेर्नतिर लाग्छु म चाहिँ, भिडियो बनाउनुभन्दा पनि धेरै अलिक भिडियो पातलो आइरहेको छ अहिले, किनभने यस्तै छ, यस्तो बेला धेरै नरमाउँ होला भनेर, आफ्नो देश के हुन्छ भनेर। तपाईँहरू पनि हेर्नुहोला, कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, के हुँदैछ। राम्रो मान्छेलाई चुज गराउनु पर्छ यसपालि होइन भन्दै अब म चाहिँ रुम आइपुगेँ। आजलाई चाहिँ बाबाई, गुड नाइट है।